बङ्गलादेश र इन्डोनेसियामा जे भयो अब नेपालमा पनि त्यही हुनेवाला छ।
नेताको दिमागमा त केही पनि आउँदैन। अब पालो भनेको चाहिँ युवाको हो भनेर सबैले बुझ्नुपर्छ।
हामी मासु भातमा बिक्री भएका छैनौँ। हामी स्वतन्त्र रूपमा पनि हामी चाहिँ विरोध गर्न सक्छौँ। जति धेरै मास हुन्छ त्यति धेरै सरकार दबाबमा जाने हो। नबिकेको युवाहरू हामी भोलि उत्रिँदैछौँ।
सबै एपहरू अलरेडी रेजिस्टर भएको भनेर खबर चाहिँ आएको छ, तर हामीले जुन त्यो सरकारको बारेमा विरोध गऱ्यौँ नि, हो त्यो रोक्नको लागि चाहिँ हाम्रो एपहरू बन्द गरिदिएको रहेछ।
अहिलेको सरकार के हो त भन्दा भाउजूलाई बचाउने सरकार हो यो।
शासकहरू भ्रष्टाचारमा लिप्त भएपछि र आम नागरिकको मुखै बन्द गरेपछि यतिखेर सम्पूर्ण नागरिकहरू आन्दोलित बनेका छन् र अझै त्यसमा पनि जेन जी पुस्ता जुर्मुराएको छ, जसले शासकहरूलाई यसरी खबरदारी गर्दैछ कि अब तिमी सुध्रिएनौ भने ठिक हुनेवाला छैन। उनीहरू यही धम्कीसहित खतराको घन्टी बजाउन सडकमा उत्रिँदैछन् र सडक आन्दोलनको तयारीमा छन्। भोलि उनीहरूले प्रदर्शन गर्दै गर्दा आज साँझ उनीहरूमा देखिएको आक्रोश हामी कैद गरिराखेका छौँ। अधिकांश जेन जी पुस्ताका भेटिएका युवाहरू भनिराखेका छन्, यो देशमा सरकारले कुनै पनि गतिलो काम गरेन जसलाई हामीले वाह भन्न सकौँ। यहाँ चुच्चे नक्साका नाममा आम नागरिकलाई ढाँटी राखिएको छ, यहाँ विकासका नाममा भ्रम छरिराखिएको छ र यहाँ आफ्ना काण्डहरू लुकाउनका लागि अनेकन प्रयत्नहरू भइराखेको छ। अनि हामी आन्दोलित किन नहुनु, उनीहरू प्रश्न गरिरहेका छन् र उनीहरू यो प्रश्न पनि गरिराखेका छन् कि अब कसैले पनि यो वा त्यो बहानामा हामीलाई प्रयोग गरेर प्रयोग हुनेवाला छैनौँ, कसैको मासु भातमा बिक्नेवाला छैनौँ। जेन जी पुस्ता त्यो पुस्ता हो जो कसैको पनि बहकावमा लाग्ने छैन र यो देशको नेतृत्व नै बदल्ने ल्याकत राख्न सक्छ। बङ्गलादेश वा इन्डोनेसियाको झल्को दिने आन्दोलन गर्ने समेत उनीहरूको तयारी छ। उनीहरू त्यसरी भित्रभित्रै आन्दोलनको तयारी गरिराखेका छन्। जेन जी पुस्ता सडकमा उत्रिँदै गर्दाखेरि अघिल्लो दिन साँझ सडकमा के देखियो र उनीहरूको तयारी के छ, आज हामी उनीहरूसँग सडकमै कुराकानी गर्दैछौँ र विभिन्न ठाउँमा पुगेर उनीहरूसँग वार्तालाप गर्दैछौँ।
मेरो नाम अशोक पौडेल, म चाहिँ अर्घाखाँचीदेखि अहिले चाहिँ यहाँ सीतापाइला बसिरहेको छु। म चाहिँ अहिले अध्ययन गर्नको लागि चाहिँ यहाँ बसिरहेको छु।
अब भोलि जेन जी चाहिँ सरकार विरुद्ध सडकमा उत्रिँदैछ, के का लागि, किन?
यो नेपाल सरकारले जुन अहिलेको अवस्थामा सामाजिक सञ्जाल बन्द गर्यो, स्पेसल्ली हाम्रो बोल्न पाउने स्वतन्त्रताको हक पनि छिन्यो। अनि अर्को कुरा भनेको भ्रष्टाचार विरुद्ध जुन भ्रष्टाचार अति चरम सीमामा पुगिसक्यो। अनि अब नेपाली जनतालाई जुन बेच्ने बेचबिखन गर्ने कार्यक्रमहरू पनि गरिरहेछ, यसको विरुद्धमा चाहिँ हामी अब भोलि सडकमा उत्रिँदैछौँ।
एकपछि अर्को गर्दै सरकारले काण्ड मचाइराखेको छ, आफ्नो भ्रष्टाचार काण्ड लुकाउनका लागि जनताको मुख थुनिराखेको छ, त्यसका विरुद्ध तपाईँहरू सडकमा उत्रिँदै हुनुहुन्छ।
हजुर, हामी यसको विरुद्धमा हामी सरकारलाई चाहिँ घचघच्याउनको लागि हामी धेरै जनता के अरे युवाहरू चाहिँ हामी युवाहरू चाहिँ हामी चुप लागेर बसेका छैनौँ। हामी मासु भातमा बिक्री भएका छैनौँ। हामी स्वतन्त्र रूपमा पनि हामी चाहिँ विरोध गर्न सक्छौँ भन्नको लागि चाहिँ हामी सरकारलाई घचघचाउनको लागि चाहिँ हामी भोलि आन्दोलनमा उत्रिँदैछौँ।
कति जति युवा सडकमा आउँदैछन्?
मेरो विचारमा त अब सबै जेन जी आउने सोचिरहेको मैले चाहिँ अब सबै जेनजीहरू आउनुहुन्छ भन्ने मैले आशा राखेको छु। जेनजी
त्यो भनेको सङ्ख्यात्मक हिसाबले कति, 1 लाख, 2 लाख, 3 लाख?
अब यति उति लाख भन्ने त अब मलाई आकलन छैन। अब मेरो विचारमा चाहिँ 5-7 लाखभन्दा माथि हुनुहुन्छ, 5-7 लाखभन्दा।
तयारी के छ भित्रभित्रै? तपाईँहरू आन्तरिक छलफल केही चलिरहेको छ?
हाम्रो त्यस्तो आन्तरिक छलफल भन्ने केही पनि छैन। हामी पूर्ण रूपमा स्वतन्त्र रूपमा हामी आन्दोलनमा जाने हो। हामी कुनै पनि राजनीतिक दल पार्टी विशेषले होइन कि हामी चाहिँ जनता के अरे सरकारलाई चाहिँ घचघचाउनको लागि जनता सरकारले जुन गरिरहेको छ, जुन सरकारले दमन गरिरहेको छ, हामीलाई बोल्न पाउने अधिकारहरू भयो, अब भ्रष्टाचारको चरम सीमा पुग्यो, यसको विरुद्धमा चाहिँ हामी उत्रिने। यसमा चाहिँ कुनै पनि पार्टी दल विशेषको कुनै पनि त्यस्तो त्यो दबाब संलग्नता छैन यसमा चाहिँ।
नेताका छोराछोरीको चाहिँ विलासीपूर्ण जीवनशैली र आम नागरिकका छोराछोरीको चाहिँ सङ्घर्षपूर्ण दैनिकी, यसको विषयलाई पनि तपाईँहरूले बडो गम्भीरताका साथ उठाउनु भएको रहेछ। यो विषय नै अलिकति बताइदिनु न।
यो अब हामीले कर तिरेर हामीले कर तिर्छौँ सरकारलाई, त्यो करको पैसाबाट उनीहरूले भ्रष्टाचार गरेर आफ्ना छोराछोरीहरूलाई विदेश पढाउनेदेखि लिएर आएर विदेशमा रमाउने, मोजमस्ती गर्ने, होटलहरू किन्ने, यता त्यता गर्ने सबै कामहरू गरिरहेका छन्। जुन चाहिँ हामीले हाम्रो प्रत्यक्ष पैसाबाट उतातिर हाम्रो जुन चाहिँ देशलाई लगानी हुनुपर्ने ठाउँमा उतातिर उनीहरूको आफ्नो नातावाद भनौँ न, नातावादहरूलाई चाहिँ लगाइसकेपछि अब हामीले चाहिँ यसको विरुद्ध त उठ्नु पऱ्यो, कोही न कोही त बोल्नु पऱ्यो नि। सबै चाहिँ मासु भातमा बिकेर त भएन। हामी त अब स्वतन्त्र युवा हो, हामी जेन जी स्पेसल्ली हामी त अब नबिकेको युवाहरू हामी भोलि उत्रिँदैछौँ।
कतिपयले चाहिँ यो आन्दोलन इन्डोनेसिया जस्तो, फिलिपिन्समा जस्तो हुन्छ कि भनिराखेका छन्, त्यस्तो केही छ तपाईँहरूको तयारी?
त्यस्तो त अहिले छैन, त्यस्तो पनि हुन सक्यो, नहुन सकेन, हुन सक्यो। अब त्यो चाहिँ अब भोलि सरकार
त्यो भनेको युवाहरू जुनसुकै हदसम्म उत्रिन सक्छन्, जेसुकै गर्न सक्छन्,
जेसुकै पनि गर्न सक्छन्। सरकारले चाहिँ हाम्रो आवाजहरू सुनेन, हामीले भनेको कुराहरूलाई टेरेन, टेर गरेन भने चाहिँ हामी जे पनि गर्न सक्छौँ। हामी चाहिँ हाम्रो युवा खुन चाहिँ एकदम उम्लिरहेको छ, यो चाहिँ जे पनि हुनसक्छ,
जे पनि गर्न सक्छन् भनेको के हो?
जे पनि हुनसक्छ। मतलब यो सत्ता परिवर्तनदेखि लिएर आएर प्रत्यक्ष कार्यकारीसम्मको हुनसक्छ।
अब तपाईँहरूको आन्दोलनमा चाहिँ दुर्गा प्रसाई पनि सहभागी हुने भन्ने खबर आयो। त्यसपछि बालेन शाहले एउटा स्ट्याटस लेखे, यो चाहिँ जेनजीको आन्दोलन हो, यसमा कोही पनि गएर त्यसमा चाहिँ अनावश्यक रूपमा क्रेडिट लिन नखोज्नु भनेर लेखे। तपाईँहरूको आन्दोलनलाई बालेनले समर्थन गरेको हो?
बालेनको समर्थन हो या होइन त मलाई प्रत्यक्ष रूपमा चाहिँ मलाई पर्सनल्ली थाहा भएन, उहाँलाई चाहिँ उहाँको कुरा चाहिँ उहाँलाई नै थाहा होला। अब अर्को कुरा चाहिँ अब दुर्गा प्रसाई आउने कुरा छ। अब दुर्गा प्रसाई चाहिँ अब उहाँ अब व्यक्तिगत आफ्नो एजेन्डाहरू लिएर आउनुभयो भने चाहिँ उहाँलाई नो एन्ट्री, हामीलाई सपोर्ट गर्न आउनुभयो, हामीले जेनजीलाई चाहिँ अगाडि बढाउनको लागि आउनुभयो भने चाहिँ उहाँलाई welcome छ। उहाँले चाहिँ आफ्नो एजेन्डा लिएर हाम्रो आन्दोलनमा राख्नुभयो भने चाहिँ उहाँलाई नो एन्ट्री छ। अनि अब बालेन जस्तो अब हाम्रो दाजु अनि हाम्रो बुवा पुस्ताहरूलाई चाहिँ, अङ्कल पुस्ताहरूलाई चाहिँ, हजुरबुवा पुस्ताहरूलाई पनि हामीले welcome गर्छौँ, किनकि अब जति धेरै मास हुन्छ त्यति धेरै सरकार दबाबमा जाने हो। मास
मास त दुर्गा प्रसाईसँग पनि त होला नि।
उहाँको मास भनेको त राजावादी मास हो नि त। अब हामीलाई न राजा चाहियो हो, न हामीलाई यो सरकारको विरुद्धमा हो। हामीले चाहिँ सरकारलाई घचघचाउने, तिमी चाहिँ सही गरिरहेको छैनौ है, तिमी चाहिँ सही गर भन्नको लागि चाहिँ हामीले सरकारलाई घचघचाउनको लागि चाहिँ हामीले आन्दोलन गरे स्पेसल्ली।
अब यो आन्दोलन कहिलेसम्म चल्छ भन्ने प्रश्न पनि छ क्या। एक दिन मात्र सडकमा आएर तमासा देखाउने कि यो आन्दोलन निरन्तर चलाउने भन्ने प्रश्न मुख्य रूपमा छ।
अब भोलिको मासले चाहिँ अब यो कुराहरू चाहिँ निर्धारित गर्छ, भोलि मास कति उत्रिनुहुन्छ, हाम्रो जेनजी चाहिँ कति उत्रिनुहुन्छ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
तपाईँहरू जसरी आन्दोलनमा आउँदै हुनुहुन्छ, यो पछाडि सरकारको भ्रष्टाचार र सरकारको दमन जुन खालको छ, सामाजिक सञ्जालहरू बन्द गरेर जुन तरिकाले सरकार अगाडि बढ्न खोज्दैछ, यसका विषयमा हो कि यो बाहेक अरू केही पनि हो?
यो बाहेक पनि हो। अब सेटिस्फाई हुने कुरा केही पनि छैन नि अहिले। यो सामाजिक सञ्जाल त हुँदै भयो होइन, यो पनि अब एउटा एक प्रकारको चाहिँ के सूचनाको हकबाट चाहिँ वञ्चित गरेकै हो होइन। के भन्छ यसलाई,
अभिव्यक्ति स्वतन्त्रता
स्वतन्त्रता होइन, स्वतन्त्रताबाट हनन गरेकै पनि हो। अनि अरू तमाम कुरा छैन, खुसी हुनुपर्ने कुरै एउटा पनि चिज छैन क्या अहिले।
भनेको तपाईँहरू सम्पूर्ण रूपमा त्यो असन्तुष्टि पोख्न सडकमा आउँदै हुनुहुन्छ।
असन्तुष्टि नै छ हरेक कुरामा, हरेक कुरामा।
जस्तो त्यसलाई ठ्याक्कै टु the point भन्नु पर्यो भने यो कुरा चाहिँ सरकारले साँच्चै खराब गर्यो भन्ने चाहिँ,
सबै नै साँच्चै खराब गरिरहेछ नि। राम्रो पो के गरिरहेछ र? मैले राम्रो केही पनि देख्दैन। अब सबै बेरोजगारै छन् है, सबै विदेश गएकै छन्, यहाँ बसेको पनि सबै सेटिस्फाई छैन। शिक्षा स्वास्थ्यदेखि ल्याएर यातायातदेखि ल्याएर हरेक कुरा हेर्नु न,
त्यसो भने यो देशमा बस्ने को चाहिँ खुसी छ त?
कोही पनि छैन खुसी। अब को, अब तिनीहरूको नेताको चाहिँ अब के भन्छ कार्यकर्ताहरू खुसी होलान्, पछि नेताको पछि लाग्नेहरू गुणगान गाउनेहरू खुसी होलान्, अरू जनता त कोही खुसी छैन।
मेरो नाम चाहिँ सुमिना भण्डारी, म चाहिँ झापाबाट आएको, जहाँ केपी ओलीको पनि ठाउँ हो।
अब तपाईँको ठाउँकै नेता अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सामाजिक सञ्जाल बन्द गर्नुभयो, तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
म भन्न चाहिँ के चाहन्छु भने सबै एपहरू अलरेडी रेजिस्टर भएको भनेर खबर चाहिँ आएको छ, तर हामीले जुन त्यो सरकारको बारेमा विरोध गऱ्यौँ नि, हो त्यो रोक्नको लागि चाहिँ हाम्रो एपहरू बन्द गरिदिएको रहेछ, जुनले चाहिँ हामी त्यो केही सामाजिक सञ्जालमा उनीहरूको विरुद्ध केही गर्न नसकौँ भनेर चाहिँ एपहरू बन्द गरेको भनेर आएको रहेछ। अब म के भन्न चाहन्छु भने म आन्दोलनमा आउन नसके पनि फुल सपोर्ट छ जेनजीहरूलाई भन्न चाहन्छु। अनि अर्को कुरा भनेको केपी ओलीले भन्न त मिल्छ नि है यो सबै, केपी ओलीले जुन दमकमा भ्यू टावर बनाएको छ नि, त्यो भ्यू टावर बनाउनु चाहिँ धेरै खर्च लागेको छ।
मिल्यो
त्यो खर्च हामीले कतै अनडेभलप गाउँ, अनडेभलप ठाउँमा प्रयोग गरेको भए केही हुन सक्थ्यो, केही अगाडि बढ्थ्यो भनेर नेताको दिमागमा त केही पनि आउँदैन। अब पालो भनेको चाहिँ युवाको हो भनेर सबैले बुझ्नुपर्छ। र 2084मा हुन आँटेको भोटमा चाहिँ हामी र हाम्रो प्यारेन्ट्स सबैले जगाएर अब पुरानोलाई होइन नयाँलाई ल्याउनुपर्छ भनेर चाहिँ चेतना फैलाउनुपर्छ भन्न चाहन्छु।
भनेको पुरानोलाई जिताउँदा दुःख पाइयो।
हजुर, एकदम एकदम। न बाटो बनाएको छ, न केही, न शिक्षातिर केही भएको छ। अब कतै अब मान्छेको लास्ट होप भनेको के हो भन्दा बाहिर जाने, देशमा बसेर त केही गर्न सकिँदैन अनि बाहिर जान्छन् मान्छे, त्यति हो।
मेरो नाम प्रवीण गैरे, म पेसाले उद्योगी हुँ र म घरेलु उद्योगमा आधारित व्यवसाय गरिरहेको छु होइन। र त्यही नै हो मेरो।
अब तपाईँहरू जस्तै युवाहरू सडकमा आउँदैछन्, सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा देशमा भ्रष्टाचार व्याप्त भयो भन्दै युवाहरू सडकमा आइरहेका छन्।
हजुर हजुर हजुर।
यो आन्दोलन किन, के का लागि र यो आन्दोलनले के गर्छ भन्ने लाग्छ?
स्पेसल्ली यो कुराको त पहिलो कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा के हो त भन्दाखेरि नेपालमा सबैभन्दा ठुलो कुरा भ्रष्टाचार एकदमै बढ्यो। सानोदेखि सानो पददेखि ठुलोसम्म ठुलो पदका सबै पदाधिकारीदेखि नेताहरू र ब्युरोक्रेसी एकदमै करप्ट भयो होइन, भ्रष्टाचार लिप्त भयो।
भ्रष्टाचारमा लिप्त,
बुढी गण्डकीमा भ्रष्टाचार छैन कि, एयरपोर्टमा भ्रष्टाचार छैन कि, जताततै भ्रष्टाचारै भ्रष्टाचार। तपाईँ मालपोतमा जानुहोस् भ्रष्टाचार छ, जता गए पनि भ्रष्टाचार छ। यसको विरुद्धमा हो। र अर्को कुरा भनेको सामाजिक सञ्जालको कुरा अहिले एकदमै हट एन्ड ह्यापनिङ भनेको नेपालमा भएको जुन नेपालमा सामाजिक सञ्जाललाई सेन्सर गर्न खोजिएको छ, दबाउन खोजिएको छ, नेपालीको वाक स्वतन्त्रताप्रति नेपाल सरकारले धावा बोलेको छ। यो सरासर नेपाल सरकारको कानुन विपरीत छ, संविधान विपरीत छ। कुनै पनि छापिएको या त सामाजिक सञ्जालमा बोलेको कुराहरूलाई एडिट गर्न पाइँदैन, सेन्सर गर्न पाइँदैन भनेर नेपालको संविधानले नै बोलेको छ भने बन्दै गर्न खोजिएको छ।
तर यहाँ त बन्दै गर्न खोजियो।
यो त के हो त भन्दाखेरि म भन्न चाहन्छु यो कुरा, यसमा एउटा कुरा छ, यी नेपालमा अहिले भएका शेरबहादुर देउवाको पार्टी काङ्ग्रेस र एमालेको बलियो सरकार छ र यिनीहरूले के गर्न खोजेका छन् भन्दा अहिलेको सरकार के हो त भन्दा भाउजूलाई बचाउने सरकार हो यो। र बोल्न पाउने अधिकार संसारभरि एउटै होला नि त, ह्युमन राइट्सको राइट्स त बोल्न पाउने right to speak, right to freedom भन्ने कुरा त संसारभरि नै छ नि त।
भनेको यो के हो भने जेनजीको आन्दोलन आम नागरिकको मुख थुन्नका लागि सरकारले जे गरिरहेको छ, आफ्नो भ्रष्टाचार काण्ड लुकाउन जे जस्तो हरकत गरिरहेको छ, त्यसका विरुद्धमा सडकमा उत्रिएको हो र त्यो सडकमा उत्रिँदै गर्दाखेरि यसले सरकारलाई ठुलो असर पार्नेवाला छ।
हजुर एकदमै पार्छ। किन भन्दाखेरि यो जुन सामाजिक सञ्जाललाई कन्ट्रोल गर्न खोजियो, यो यसलाई बन्द गर्न खोज्यो, बन्दै गरियो नि त। यो भनेको त बोल्ने पाउने वाक स्वतन्त्रताप्रति धावा बोलिएको हो एउटा कुरा। मलाई चाहिने मेसिनरीहरू कहाँ कहाँ बन्छन्, कस्ता कस्ता ठाउँमा बन्छन् भन्ने कुरा मैले खोजिरहेको हुन्छु, अनुसन्धान गरिरहेको हुन्छु युट्युबबाट। यसै गरेर किसानले अनुसन्धान गरिरहेका छन् युट्युबबाट, किसानले कति नलेज पाइरहेका हुन्छन्, स्टुडेन्टले कति यो नलेज पाइरहेका हुन्छन्। यसमा बोल्न पाउने अधिकार छैन, अब बोल्न पाउने अधिकारको धावा बोलियो, प्रेसलाई कन्ट्रोल गर्न खोजियो, करप्सन त्यस्तै छ होइन। यसको विरुद्धमा हो।
यी सबका विरुद्ध अब सडकमा उत्रिनु पर्ने बेला भयो।
र यति मात्र होइन, यिनीहरूले आफ्नो भ्रष्टाचारको गरेको कर्तुतहरू भण्डाफोर हुन्छ भनेर नेपालीलाई चाहिँ कन्ट्रोल गरेर राणा शासनमा लैजान खोजिरहेको छ कि। नेपाली जनताले बुझ्नुपर्ने कुरा यो हो, बोल्न पाउने अधिकार छैन नेपाली जनताको, बोल्न पाउने अधिकार छ नि त, प्रेसले लेख्न पाउने अधिकार छैन, उनीहरूले भ्रष्टाचार गर्दै हिँड्ने। शेरबहादुर देउवाले 20-30 बिघा जग्गा किनेको छ तराईमा, 50,000मा कोही आउँछ तराईमा जग्गा?
टिकापुरको कुरा गर्नुभयो
टिकापुरमा 50,000मा जग्गा आउँछ 30 बिघा, टिकापुरमा 50,000मा जग्गा आउँछ। यस्ता कुरा हामीले जनताले थाहा भयो। अहिलेको जनता अलि हेर्नु न, तपाईँले फेसबुकमा कति मिडिया आउँथे, अखिल त्रिपाठीदेखि अस्ति भर्खर हाम्रो एकजना भुषाल हुनुहुन्थ्यो, दिलभूषण पाठकहरू, यस्ता हजुरहरू जस्ता धेरैजना आउनु भएको थियो।
दिलभूषण पाठक,
हामीले हजुर जस्ता मान्छेहरूलाई हामीले सपोर्ट गर्न नपाइने, हजुरहरू जस्तो मान्छेहरूलाई चाहिँ नेता भएर आउनुपर्ने हो नि त। र यिनीहरूलाई डर छ, अबको 84को चुनावमा जनताले अब हामीलाई सकाउने छन्, सकाएर अब हामीलाई झुन्डाउँछन् भन्ने डर छ यिनीहरूलाई। र त्यही डर लुकाउनको लागि, आफ्नो कर्तुत लुकाउनको लागि यति गरिएको हो। र नेपाली जनता अर्को कुरा एकदमै बुझ्नुपर्ने कुरा के हो त भन्दा यिनीहरूको भ्रष्टाचारको फाइल खुल्छ भन्ने डर हो। नेपाली जनता अब सचेत हुन थाल्यो नि त। पहिला पहिला राणाहरूले पढ्न दिँदैन थियो, आज नेपाली जनतालाई बोल्न दिँदैन, सोसियल मिडिया चलाउन सकिँदैन, दिँदैन। अर्को कुरा भन्छु हजुरलाई, युनाइटेड किङडमदेखि युरोपियन युनियनदेखि संसारभरि चाहिँ यो चाहिँ चलिरहेको छ कानुन। त्यहाँको पनि ह्युमन राइट्स त होला नि त, त्यहाँ त उनीहरू डर छैन, हाम्रो देशलाई चाहिँ किन डर, हाम्रा नेताहरूलाई किन डर?
भनेको शासकहरूको बदमासी लुकाउनकै लागि सोसल मिडियामाथि प्रतिबन्ध लगाइयो,
त्यो पहिलो कुरा हो। अर्को कुरा भनेको के हो, एकदमै जान्न पर्ने कुरा भनेको इन्डियाको चाइनासँग राम्रो थिएन, टिकटक बन्द गरियो। आज इन्डियासँग अमेरिकाकोसँग राम्रो छैन, फेसबुक बन्द गरियो, वाट्सएप बन्द गरियो, युट्युब बन्द गरियो। भन्दाखेरि यो के हो त भन्दाखेरि यो इन्डिया चाइनाको इसारामा र भारतको इसारामा गरिएको काम हो यो।
चाइनाको इसारामा गरियो।
किन भन्दाखेरि हजुरले हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो यसलाई मिरर इमेज बनाउनु खोजेको हो।
भनेको एक ढङ्गले भारतले हामीलाई प्रयोग गर्यो।
भारतले प्रयोग गरेर हेर है, नेपाल त उनीहरूलाई थाहा छ नि त, नेपाल एउटा गोटी हो र अमेरिकालाई देखाउन खोजेको हो कि आज हामीले चाहेर नेपालमा सोसल मिडियालाई बन्द गर्न सक्छौँ भने भोलिको दिनमा हामीले गर्न त केही आइतबार लाग्दैन भनेर देखाउन खोजिएको हो। बङ्गलादेश र इन्डोनेसियामा जे भयो अब नेपालमा पनि त्यही हुनेवाला छ।